दर्शक महानुभावहरू, तपाईँहरू अहिले भोइस नेपाल हेर्दै हुनुहुन्छ भने हामी भोइस नेपालको विशेष लाइभ बहसमा छौँ। देशका पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग सिधा लाइभ कुराकानी गर्ने तपाईँहरूको आवाजको सहयात्री एकमात्र कार्यक्रम भोइस नेपालको यो विशेष लाइभ कार्यक्रम बाहिरबाट प्रसारित हुने गर्दछ र हामी विभिन्न तहमा पोख्त व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ। दर्शक महानुभावहरू, आज हामी त्यस्तो युवासँग कुरा गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पछिल्लो समय एक किसिमको नजिकबाट निहाल्दै आउनुभएको छ। पब्लिक स्पिकर, जो पब्लिक स्पिकरमा एक किसिमको क्षमता छ, त्यो क्षमतालाई पक्कै पनि हेर्ने हो भने एउटा देश र विदेशमा रहेका युवाहरू माझमा एउटा छुट्टै जोस, त्यो शक्तिलाई समृद्धिको दिशातिर डोर्याउन सक्छ। हामी उनै फर्स्ट रनर अप, तपाईँलाई थाहा छ, मैले पछिल्लो समय विभिन्न तहका व्यक्तित्वसँग कुरा गरेँ। पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश परसाई हुनुहुन्छ भने फर्स्ट रनर अप प्रणव काफ्ले, जो अहिले स्क्रिनमा देख्न सक्नुभएको छ र काठमाडौँबाट हामीसँग सिधा लाइभमा जोडिराख्नु भएको छ। म उहाँलाई कुनै समय बर्बाद नगरिकन स्वागत गर्न चाहन्छु। काफ्लेजी, तपाईँलाई यो विशेष लाइभ कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु, हजुरको?
हजुर, एकदम म पनि आरामै छु। र काफ्लेजी, जुन किसिमको पब्लिक स्पिकर जो यो सिजन 2 को हामीले होल कार्यक्रम हेऱ्यौँ, होल हरेक एपिसोडहरू हेऱ्यौँ होइन, तपाईँको एउटा जुन जोस जागर छ त्यसको तारिफ 3 करोड नेपालीले गर्यो। यो जोस जागर कहाँबाट आयो तपाईँमा?
यसमा चाहिँ मलाई सानैदेखि मेरो मम्मीले चाहिँ बोलेर नै हो पिठो पनि बिक्ने, नबोल्दा त चामल पनि बिक्दैन भनेर सिकाउनुहुन्थ्यो र मलाई चाहिँ कस्तो पनि एउटा माहौल बनाइदिनु भएको थियो घरमा पनि।
हजुर हजुर
पत्र पत्रिका आयो भने, नयाँ किताबहरू आयो भने त्यो चाहिँ बोलेरै पढ्नुपर्छ।
हजुर।
बोलेर पढे मात्रै भित्रको जुन किताबमा लेखेको शब्दहरू मात्रै होइन, त्यो शब्दले भन्न खोजेको, बुझाउन खोजेको भावनाहरू पनि बाहिर निस्किने माध्यम चाहिँ हाम्रो आवाज नै हो भनेर मलाई सिकाउनुहुन्थ्यो। त्यो कारणले गर्दा म बोल्थेँ र त्यो बोल्दाखेरि जुन भावनाहरू मलाई छुन्थ्यो, त्यो सानैदेखि मलाई त्यो भावनाहरू मलाई प्रकट गर्न सक्ने खुबी चाहिँ मेरो घरमा मेरो पितामाताले एउटा इन्भाइरोमेन्ट बनाइदिनु भएको हुनाले अहिले पनि मैले बोल्दाखेरि त्यही जोस र जाँगर चाहिँ मैले निकाल्न सक्छु। यसको श्रेय चाहिँ म मेरो पितामातालाई नै दिन चाहन्छु।
सिजन फर्स्टमा तपाईँले किन भाग लिनु भएन त्यो बेला?
यो कस्तो थियो भने म भर्खर स्पिकिङको यो वर्ल्डमा छिरेको थिएँ, त्यो बेला म कन्फिडेन्स पनि त्यस्तो साह्रै थिएन ममा र पब्लिक स्पिकरको सिजन 1 को बारेमा त्यति थाहा पनि भएन।
हजुर
थाहा हुँदाखेरि चाहिँ ढिलो भइसकेको थियो, अडिसनहरू पनि भइसकेको थियो, त्यो भएर।
हजुर।
हजुर
तपाईँलाई थाहा छ नि, जजेसहरू एकदमै वेल क्वालिफाइड, उहाँहरू एकदम पोख्त, लगभग अधिकांशले तारिफ गरेका ती जजेसहरू, जस्तो म अलिकति यहाँ नाम लिन चाहन्छु, जस्तो सरू जोशी श्रेष्ठ पनि आफैमा एकदम पोख्त मान्छे हो।
हजुर,
डाक्टर भीमार्जुन आचार्यको कुरा त अब सबैलाई थाहा छँदैछ, उहाँ एकदम कानुनविद पनि हो। र त्यसै गरी एकदम महानायक राजेश हमालको पनि त्यहाँ उपस्थिति थियो जजेसको रूपमा। र यसरी जजेसहरूबाट तपाईँलाई कुनै किसिमको त्यस्तो भेदभाव हुन्छ नि, त्यस्तो चाहिँ देखिएन होइन कि तपाईँको जुन स्पष्ट पारिदिनुहोस् है काफ्लेजी, तपाईँलाई विश्वभरबाट सबैले हेरिराख्नु भएको छ, तपाईँलाई कुनै यसमा यो सिजन 2 मा तपाईँ फर्स्ट रनर अप हुनुभयो र म फर्स्ट नै हुन पाए हुन्थ्यो कि भन्ने एउटा इच्छा हुन्छ नि त, म यहाँ कतै केही जजिङ गर्ने सिस्टममा त्रुटि त भएन कि भन्ने मान्छेमा पनि त एउटा, तपाईँमा पनि त एउटा त्यस्तो भित्री आकाङ्क्षा होला नि होइन, त्यो स्पष्ट रूपले खोलिदिनु न सर।
देखिएन देखिएन। हजुर, यो के थियो भने सबैलाई म फर्स्ट भए हुन्थ्यो भन्ने आकाङ्क्षा त हुन्छ नै, र फर्स्ट नहुँदाखेरि अलिकति मन खल्लो पनि हुन्छ।
हजुर
तर म फर्स्ट भइनँ भन्दैमा अब यो कम्पिटिसन नै अनफेयर थियो भन्न चाहिँ मैले मिल्दैन। तर त्यहाँ मैले सबै पार्टिसिपेन्ट्सहरूलाई जज त जजेसहरूले गर्नु नै हुन्छ, आफैले पनि त गरिन्छ नि मेरो कम्पिटिटरहरू कस्ता छन् भनेर। र मलाई चाहिँ आफूले जज गर्दाखेरि मैले जुन पोजिसन पाएँ मैले एक अङ्कले मात्रै म फर्स्ट रनर अप हुनु परेको थियो होइन।
हजुर
र मलाई चाहिँ फर्स्ट जुन विजेता रमेश प्रसाईजी हुनुभयो, उहाँ हुनुपर्थ्यो भन्ने मलाई मनबाटै लागेको थियो, उहाँ हुनु पनि भयो।
हजुर, तपाईँ कन्फिडेन्स हुनुहुन्थ्यो पहिलेदेखि नै कि उहाँ चाहिँ फर्स्ट पोजिसन होल्ड गर्न, उहाँले नै त्यो पोजिसन होल्ड गर्नुपर्छ, त्यसको दावेदार रमेश प्रसाईजी नै हुनुहुन्छ, तर सेकेन्ड चाहिँ म हुनुपर्छ भन्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्थ्यो होइन?
सेकेन्ड पार्ट होइन, दावेदार उहाँ हुनुहुन्छ भन्ने त्यस्तो पनि थिएन, तर उहाँ टफ कम्पिटिसन हो भन्ने चाहिँ मलाई थियो। मैले त्यही अनुसार प्रिपेयर पनि मैले राम्रोसँग गरेँ। तैपनि जब स्पिचहरू भनिसकिएको थियो, सबैको चारैवटा स्पिच, रमेशजीको पनि दुईवटा, मेरो दुईवटा पनि सुनिसकेपछि मेरो पनि चान्स चाहिँ केही छ जस्तो लागेको थियो होइन।
हजुर,
त्यही अनुसार मार्क्स पनि त्यही अनुसार टक्करमा आएको छ नि त, उहाँको एक मार्क्स बढी छ, मेरो एक मार्क्स कम छ, त्यो भएर मैले पनि जित्न सक्छु जस्तो चाहिँ मलाई थियो। तैपनि उहाँको अलिकति स्लाइट एज चाहिँ पछि मैले पनि विचार गर्दाखेरि हो भनेको जस्तै लाग्यो मलाई, त्यस्तो अनफेयर भएको जस्तो चाहिँ फिल भएको छैन।
यो काफ्लेजी, यो जस्तो पब्लिक स्पिकर अवार्ड यो जस्तो अब सेकेन्ड सिजन हो होइन, फर्स्ट सिजन पनि राम्रैसँग सम्पन्न भयो, सेकेन्ड पनि राम्रैसँग सम्पन्न भयो। तपाईँलाई यो यस्तो किसिमको रियालिटी सोहरू भनौँ न, एउटा किसिम यस्ता किसिमका सोहरू किन आवश्यक छ जस्तो लाग्छ नेपालमा? योभन्दा अगाडि त थिएन नि, तपाईँलाई थाहा छ, यो पहिलोचोटि हो होइन?
हजुर हो, यो चाहिँ के हो भने पब्लिक स्पिकिङ जुन यो स्किल छ नि, यसले चाहिँ यस्तो ताकत राख्छ आफूभित्र।
हजुर,
तपाईँ अब हाम्रो वर्ल्ड हिस्ट्रीकै कुरा गरौँ भने मार्टिन लुथर किङ जुन I have a dream भन्ने स्पिच दिनुभएको थियो, त्यसले गर्दा स्लेभरी नै उन्मूलन हुनमा ठुलो सहयोग पुर्याएको थियो।
या
तपाईँ नेल्सन मण्डेलाको स्पिचको बारेमा कुरा गर्नुहुन्छ भने अफ्रिकन सुप्रिम कोर्टमा 4 घन्टासम्म कसैले चाइचुई गर्ने, अलिकति ढाड सोझाउने पनि कसैले जमर्को गरेन। उहाँको स्पिच त्यति पावरफुल थियो अफ्रिकनको ब्ल्याकहरूलाई उहाँले न्याय दिन खोज्दाखेरि।
हजुर
धेरै टाढा जानु पर्दैन, हाम्रो महात्मा गान्धीले नै क्विट इन्डिया भन्ने स्पिच दिएपछि त्यसको केही वर्षमा नै इन्डिपेन्डेन्स इन्डियाले पाएको हो होइन।
हजुर।
र पब्लिक स्पिकिङको यत्रो महत्त्वलाई बुझेर कुनै एउटा मिडियाले, एउटा टेलिभिजनले नेपालको पनि युथहरूलाई यो एउटा प्लेटफर्म दिएर उनीहरूको आवाजलाई अलिकति अझै बुलन्द बनाएर बाहिर ल्याउन मद्दत गर्छ भने पक्कै पनि यस्तो प्रोग्रामहरू अझै पनि आउनुपर्छ र युवाहरू पनि यसमा प्रोत्साहन पाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रणवजी, देशभरबाट 1100 जनाले भाग लिनुभयो, त्यो मध्ये तपाईँ सेकेन्ड हुनुभएको छ देशमा भनेपछि एउटा जब 3 करोड हाराहारीमा नेपालमा त्यत्रो एउटा 3 करोडको जनसङ्ख्या छ, त्यो बिचमा आफू सेकेन्ड हुँदा त्यो बेला कस्तो किसिमको फिलिङ तपाईँमा आयो, सेयर गरिदिनु न विश्वलाई।
यसमा चाहिँ यो इमोसन्स अलिकति मिश्रित थियो। कस्तो भने मैले भनिहालेँ फर्स्ट हुन्छु कि जस्तो चाहिँ मलाई लागेको थियो।
हजुर,
त्यो भएको हुनाले फर्स्टमा रमेशजीको नाम लिने बित्तिकै ओहो फर्स्ट त भइएन भनेर अलिकति मन खिन्न त भयो। तर पछि त्यो सबै कुराहरू गइसकेपछि चाहिँ ओहो म त यहाँसम्म आएको छु नि त, यो त मेरो अचिभमेन्ट हो नि त भनेर मैले सोचिसकेपछि चाहिँ मलाई अति नै हर्ष महसुस भयो होइन। र म खुसी छु, एकदमै मजा आयो। र यो कारणले गर्दाखेरि, यो प्लेटफर्मले गर्दाखेरि म अझै पनि अरूहरूलाई पनि इन्सपायर गर्न सक्छु कि भन्ने चाहिँ मेरो मनमा फिलिङ्स आएको थियो।
पक्कै पनि विश्वभरबाट तपाईँलाई वेस्ट नेपाल हेर्दै हुनुहुन्छ। हाम्रो वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने विश्वभर शाखा रहेका वेस्ट नेपालमा पक्कै पनि धेरै मान्छेहरू जोडिराख्नु भएको छ। तपाईँलाई अहिले धेरै प्रशंसा पनि गरिराख्नु भएको छ प्रणव काफ्लेजी। यो विभिन्न एपिसोडहरूमा तपाईँलाई कुन एपिसोडमा आफूलाई एकदम सुपर डुपर दिए जस्तो लाग्छ? जस्तो हुन त धेरै सबैमा तपाईँको सुपर नै छ होइन, तर त्यसको केही अंश यहाँ सेयर गर्न सकिन्छ जुन जोस र जागरले तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको थियो त्यो सोमा चाहिँ, त्यही थोरै यहाँ अंश सेयर गरिदिनु भयो भने पक्कै पनि धेरैले चाहेको छ यहाँ।
हजुर हजुर, मलाई चाहिँ जुन स्पिच मैले दिएको थिएँ, दुईवटा स्पिच चाहिँ मेरो मनमा बसेको छ मैले आफैले दिएको स्पिचमा।
हजुर,
एउटा चाहिँ मैले मेरो बुवाप्रति डेडिकेट गरेर दिएको स्पिच, जुन फिनालेको स्पिच छ, did the world forget about fathers भन्ने,
यस, let's go.
हजुर त्यो एउटा स्पिच मलाई मन परेको छ। अर्को पनि स्पिच मलाई मन परेको, त्यो चाहिँ मदर अर्थको बारेमा मैले आफ्नै आमा र हाम्रो प्लानेट अर्थलाई पनि आमासँग जोडेर एउटा स्पिच दिएको थिएँ, त्यो दुईवटा मन परेको छ। म अलिकति चाहिँ दिन चाहन्छु कुनको भने यो फिनालेकै स्पिच भनौँ न, जुन did the world forget about fathers भने त्यसको म सानो लाइन दिन चाहन्छु।
हजुर, okay, thank you.
यसमा चाहिँ जुन तराईका फार्मर्सहरूले दुःख पाउनु भएको थियो त्यो,
हजुर, ओके, हजुर, okay, best of luck sir.
सब अनाज बिका गेल तैयो कर्जा के पैसा नहीं जुटल, अब घरवाली कथी खेताई, छोटी स्कूल के ना जताई, मालिक के पैर पकड़ कर पैसा के इंतजाम कर पड़ताई। बाप छी हम बाप, बाप छी हम बाप। 13,000 farmers murder themselves every year in India because they have been exploited by the middlemen, they have been buried in loan, and they have to solve every single problems that they ever suffer in their life. Men are always suffering in the world, and there is not much that is being thought about them. So ladies and gentlemen, I'd like all of you to think at least about the issues of men as much as we think about women. Thank you very much.
Okay, thank you so much Pranavji. यो यस्ता धेरै तपाईँहरूले त्यो एपिसोडहरू हामीले हेऱ्यौँ, सबै एपिसोडहरूमा एकदम सुपर। पक्कै पनि विश्वभरबाट तपाईँलाई हेर्नुभयो, तपाईँको त्यो जुन प्रस्तुत गर्ने शैली छ, बडी ल्याङ्ग्वेज भन्छु, बडी ल्याङ्ग्वेज त 100मा 100 नै थियो। किनभनेदेखि त मान्छे एउटा किसिमको रिसाइट गर्छ, हरेक कुराहरू स्पिक बोल्छ होइन, बोल्ने सँगसँगै तपाईँको बडीले पनि कतिको त्यहाँ किसिमको सम्बन्ध गाँसिरहेको छ त तपाईँले बोल्ने शैलीसँग भन्ने पनि यहाँ महत्त्वपूर्ण जान्छ, जसले गर्दा तपाईँ आज public speaker first runner up हुन सफल हुनुभएको छ सेकेन्ड सिजन सेकेन्डको। र अलि यो जुन पब्लिक स्पिकर सिजन 2 को भित्री वातावरण कस्तो छ सर? अलिकति धेरैलाई इच्छा हुन्छ, जस्तो अब तपाईँको कति 7 मन्थ लगभग त्यहाँ तपाईँले स्टे गर्नुभयो होइन?
हजुर।
हजुर, त्यो भित्री कस्तो छ माहौल?
मलाई हजुर, यो माहौल चाहिँ कस्तो हुन्छ भने यो टिभीको प्रोग्राम भएको हुनाले अलिकति सुटिङको वातावरण हुन्छ त्यहाँ होइन।
हजुर हजुर
तर त्यसमा चाहिँ खासै यस्तो यो रिटेक सिटेक लिने भन्दा पनि उहाँहरूको यस्तो स्मुथ थियो नि यो प्रोडक्सन क्रिएटिभ मिडियाको, म उहाँलाई thank you पनि भन्न चाहन्छु। यस्तो स्मुथ थियो, त्यहाँ रियल कम्पिटिसन भयो, त्यहाँ कुनै प्रकारको ओहो उसले बिगारे फेरि गरौँ भन्ने खालका कुराहरू भएनन् होइन।
हजुर
र त्यहाँ चाहिँ जजेसहरूले पनि एकदमै राम्रोसँग सपोर्ट गरिदिने, कसैलाई चाहिँ भेदभाव गर्ने, यो मन पर्यो यो मन परेन भनेर बायस नगरिदिने, एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा होइन, एकदम कम्फोर्टेबल बनाएर एकदम नर्भस पनि नहुने खालको इन्भाइरोमेन्ट चाहिँ उहाँले क्रिएट गरिदिनु भएको थियो। त्यो भएर यो प्रोग्राम चाहिँ one of the best programs नै हो जस्तो पनि मलाई लाग्यो। अनि अर्को मलाई मन परेको कुरा के थियो भने जुन भोटिङ सिस्टममा चाहिँ मलाई त्यस्तो खासै विश्वास लाग्दैन होइन, र जुन रियल कम्पिटिसन थियो यो फर्स्ट सेकेन्ड थर्ड हुने, यसमा भोटिङले केही पनि त्यस्तो आफ्नो महत्त्व नखेलेको हुँदाखेरि मलाई यो फेयर पनि लाग्यो। सो सबै कुरा चाहिँ मलाई यसको उत्कृष्ट लागेको छ मलाई।
हजुर। र तपाईँको जब तपाईँ फर्स्ट रनर अप हुनुभयो र पछि लगत्तै अब प्रणव काफ्लेले के आफ्नो रिप्लाई दिन्छन् त, त्यसपछिको उहाँको रेस्पोन्स के रहन्छ त भनेर विश्वभरबाट तपाईँका फ्यानहरूले इन्तजार गरे र तपाईँले आफ्नो फेसबुक मार्फत एउटा लामो स्ट्याटस भनौँ या आर्टिकल भनौँ त्यो लेख्नुभयो, त्यहाँ धेरै कुराहरू समेट्नु भएको छ, सबैलाई कङ्ग्रेचुलेट दिनुभयो, तपाईँका एउटा अनुभव पनि समेट्नुभयो र त्यहाँ एउटा तपाईँले भिडियो क्लिप पनि राख्नुभएको छ, अपडेट गर्नुभएको छ। मैले त्यो भित्र फर्स्ट प्याराग्राफमा मैले एउटा लाइन भेटाएँ जसले अलिकति काफ्लेजीसँगै यो सोध्नुपर्छ र यसको के हो त खासमा अर्थ भनेर मैले तपाईँलाई सोध्न खोजेँ। जस्तो it was a moment of happiness as well as a disappointment, but with a big lesson. तपाईँले खुसी पनि प्राप्त गर्नुभयो, केही त्यहाँ तपाईँको अलिकति निराशापना पनि छ, तर एउटा ठुलो लेसन प्राप्त गर्नुभएको छ। त्यो के हो ठुलो पाठ भनिदिनु न।
हुन्छ, त्यो लेसन चाहिँ के हो भने मैले अहिले पनि अलिकति छोएँ छुन चाहिँ एक मार्क्सले गर्दाखेरि म सेकेन्ड हुनु पर्यो।
आउने। हजुर हजुर
म फर्स्ट रनर अप किन भयो भन्दा रमेशजीको चाहिँ मेरोभन्दा एक मार्क्स बढी थियो, त्यसले गर्दाखेरि मैले जुन टाइटल पाउँथेँ त्यो मैले पाइनँ र त्यसले गर्दा म निराश पनि भएँ।
हजुर
तर पछि अब खुसी त भएन किनभने 1100 जनालाई जितेर सेकेन्ड म हुन सकेँ होइन।
हजुर
र यो हुँदाखेरि मैले लेसन चाहिँ एउटा के पाएँ भने म जहिले पनि स्कुल्सहरूमा, कलेजहरूमा, एकाडेमिक्समा चाहिँ मार्क्सलाई मैले खासै त्यस्तो मान्यता दिँदैन थिएँ कि फर्स्ट डिभिजन आए पनि डिस्टिङसन आए पनि के हो र होइन, पास हुने हो, इक्जाम अगाडि जाने हो, फर्स्ट सेकेन्ड थर्डको कुनै भ्यालु हुँदैन जस्तो मलाई लाग्थ्यो।
हजुर
एक दुई मार्क्सको लागि किन लेख्ने र। अर्को कस्तो पनि थियो मेरो त झन् मेन्टालिटी भने इक्जाममा एक पेज लेख्यो भने 3 मार्क्स पाइन्थ्यो, 2 पेज लेख्यो भने 4 मार्क्स पाइन्थ्यो। अब म त्यो एक मार्क्सको लागि डबल मेहनत किन गरौँ भन्ने मलाई चाहिँ मेरो मनमा जहिले पनि हुन्थ्यो र मैले जहिले पनि एक पेज मात्रै लेखेर 3 मार्क्स पाएर म छोडिदिन्थेँ। तर त्यो मोमेन्टमा जहाँ चाहिँ एक मार्क्सले गर्दाखेरि म सेकेन्ड भएर जति मैले एउटा अचिभ गर्थेँ नि त्यो मैले गर्न पाइनँ भन्दाखेरि मेरो मनमा चाहिँ खट्कियो। के खट्कियो भने एक मार्क्सको पनि ठुलो भ्याल्यु हुन्छ है। जस्तो ठुलो समुद्रको एकदम भ्याल्यु हुन्छ, तर ती लाखौँ करोडौँ थोपा थोपा नहुने हो भने त्यो समुद्र रहँदै रहँदैन थियो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यसबाट मैले एउटा पाठ सिकेको चाहिँ सबभन्दा सानोभन्दा सानो कुरालाई पनि हामीले महत्त्वपूर्ण तरिकाले लिनुपर्छ। शनैः पन्था शनैः पन्था भन्ने छ एउटा संस्कृतमा श्लोक। त्यसको चाहिँ के हुन्छ भने साना साना पाइलाले हामीले पहाड पनि चढ्न सक्छौँ। त्यो कारणले साना साना कुरालाई चाहिँ हामीले भ्यालु गर्नुपर्छ भन्ने श्लोक पनि मैले सानोमा पढेको थिएँ।
हजुर
त्यसैले सानो कुरालाई चाहिँ कहिले पनि टेकन फर ग्रान्टेड लिनु हुँदैन भन्ने चाहिँ मेरो पाठ
हजुर। र यो पब्लिक स्पिकर सिजन 2 ले पक्कै पनि तपाईँ जस्तो एउटा युथ मोटिभेटर जन्माएको छ। विश्वभर नेपालमा हरेक ठाउँमा पनि हामीले एक किसिमको यो जुन मोटिभेसनल लेसनहरू लर्न गर्छौँ, पक्कै पनि अब तपाईँहरू जस्ता युथहरू विश्वका विभिन्न पार्टहरूमा पनि जानुहुनेछ। किनभने अहिले तपाईँलाई थाहा छ, हामीले टोकियोमा पनि ग्रेट मोटिभेसनल इभेन्ट आयोजना गरेका थियौँ। त्यो बेला पनि विभिन्न युथहरू चाहिँ यहाँ बोलाइएको थियो होइन? र तपाईँलाई के लाग्छ, अहिले पछिल्लो समय तपाईँलाई विश्वभरबाट कस्तो किसिमको रेस्पोन्स आयो? केही तपाईँलाई कुनै कन्ट्रीबाट त्यस्तो डिमान्ड त्यस्तो आएको छ कि?
हो। मलाई चाहिँ दुईटा कन्ट्रीबाट अलिकति अप्रोच भएको छ होइन। एउटा चाहिँ हाम्रो छिमेकी नै भइहाल्यो इन्डिया।
हजुर भनिदिनुहोस्।
मेरो चाहिँ साथीहरू पनि त्यहाँ पढ्न गएका थिए र उनीहरूले त्यो भिडियो देखेछन्, उनीहरूले सेयर गर्दाखेरि उनीहरूको युनिभर्सिटीमा ओहो यस्तो राम्रो स्पिकर रहेछ, उहाँलाई यता ल्याउन पाए हुन्थ्यो भन्ने कुराको चाहिँ मलाई अलिकति उहाँले एउटा मेसेज पनि मैले पाएँ होइन।
इन्डिया।
त्यसमा चाहिँ म वर्क गर्दैछु।
हजुर
अर्को चाहिँ यो युरोपको खासै पपुलर नभएको कन्ट्री अल्बेनिया भन्ने छ। त्यो कन्ट्रीमा चाहिँ कस्तो रहेछ भने उहाँको रिजनल ल्याङ्ग्वेज चाहिँ अल्बेनियन रहेछ र इङ्ग्लिसमा अब इङ्ग्लिस चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भइसकेको कारणले उहाँलाई मेरो स्पिच चाहिँ एकदम राम्रो लागेको छ। एकजना यो ट्रान्सलेसन गर्ने कम्पनी we translate Albania भन्ने कम्पनी छ, त्यो कम्पनीलाई चाहिँ यस्तो किनभने उहाँहरू इङ्ग्लिस र अल्बेनियन ट्रान्सलेसनमा काम गर्ने हुँदा इङ्ग्लिसमा यस्तो मोटिभेटर हुँदा हामीलाई पनि केही सहयोग पुग्थ्यो कि भनेर उहाँले पनि अप्रोच चाहिँ गर्नुभएको छ।
या
त्यो कारणले म अलिकति खुसी नै छु अहिले।
ओके, तपाईँलाई हाम्रो अग्रिम शुभकामना पनि छ। र हामी अलिकति यहाँ दर्शक महानुभावहरूका विभिन्न कमेन्टहरू धेरै ठाउँबाट प्रणव काफ्ले एकदम राम्रो स्पिकर हुन् र भनेर तपाईँको तारिफ पनि आइरहेको छ। मैले ती कमेन्टहरू पढेर त म यहाँ भ्याउँदिनँ, तर काफ्लेजी, जस्तो कि नेपाल जस्तो देश तपाईँलाई थाहा छ कि एउटा किसिमको हामी समृद्ध राष्ट्र नेपालको दिशातिर जानुपर्छ भन्ने एउटा जबरजस्त अभियान पनि चलिरहेको छ। तपाईँलाई म इभन हाम्रो बाहिर आउट अफ कन्ट्रीमा पनि विभिन्न मोटिभेसनल युथहरू पनि छन् जसले मोटिभेट गरिरहेका छन्। तपाईँलाई मैले विजय सापकोटा जस्ता युथहरू जो अस्ट्रेलिया वर्ल्डका 7 लाखभन्दा मोर देन 7 लाख स्टुडेन्ट्सको लिड गरिरहेका छन्, त्यस्ता स्टुडेन्ट्सहरूलाई पनि तपाईँले वाच गर्नुभएको होला पक्कै पनि। र तपाईँलाई के लाग्छ, देशमा यो एउटा किसिमको जुन मोटिभेट गरेर अलिकति केही राम्रो शिक्षा दिन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन यो उसबाट वेबाट है, र कसरी दिन सकिन्छ?
अभियसली हजुर, अभियसली नै मोटिभेसनको ल्याक हुने बित्तिकै यो मोटिभेसनलाई जाँगर भन्छ क्या टिपिकल नेपालीमा। यो जाँगर नचलेपछि चाहिँ मान्छेले भात त पकाउँदैन भनी देश कसरी बनाउला होइन?
हजुर
बिहान उठेर म नुहाइ धुवाइ गरेर म भात पकाउँछु भन्ने जाँगर त नभएपछि देश बनाउने त कुरै भएन। त्यो कारणले यदि हाम्रो जुन एनर्जीले फिल्ड युवाहरूलाई त्यो पोटेन्सियललाई एउटा राम्रो प्रोडक्टिभ पाथतर्फ हामीले डिरेक्ट गर्न सक्ने हो भने अभियसली पनि हाम्रो देशमा चाहिँ एउटा ठुलो रेभोल्युसन हामीले ल्याउन सकिन्छ होइन।
हजुर,
अहिले भइ पनि रहेको छ, अब बिस्तारै गभर्मेन्टहरू स्टेबल हुन थाले, स्टार्टअप्सहरू एकदमै नर्चरिङ फेजमा छन् अहिले होइन, नयाँ नयाँ स्टार्टअपहरू आइरहेका छन्। सो युथहरू अभियसली नै मोटिभेटेड भइरहेछन्। अब यसलाई चाहिँ सेलाउन दिनु हुँदैन, यसलाई अझै प्रगाढ बनाएर अझै अगाडि लान सकियो भने अभियसली पनि Nepal is going to be a prosperous country, यसमा मेरो विश्वास छ। र नेपालको लागि चाहिँ मैले सक्दो प्रयास पनि म गर्छु भन्ने कुरा यही ओएस नेपालबाट पनि म प्रण गर्न चाहन्छु।
त्यसको लागि तपाईँ आफ्नो भूमिकालाई एकदमै अग्रगामी स्थानमा, माथिल्लो स्थानमा र सबैलाई विश्वासिलो र यस प्रणव काफ्ले चाहिँ केही गर्छ है, उहाँको यो जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ अब हामीले विकास कार्यमा पनि प्रयोग गर्नुपर्छ है भन्ने किसिमको युवामा जबरजस्तको चाहिँ ऊर्जा चाहिँ पैदा गराउनका लागि तपाईँको भूमिका अहम रहन्छ।
भनिदिनुहोस् है खुलेर काफ्लेजी।
हजुर, त्यो त भइ नै हाल्छ। मैले अहिले पनि एउटा सानो स्टार्टअप आफैले खोलेको छु। नेपालमै एउटा उद्यमी बन्ने पनि मेरो चाहना छ होइन। र मैले चाहिँ सफा लुगा भन्ने एउटा नयाँ कम्पनी खोलेको छु।
हजुर
यसले चाहिँ के गर्छ भने यो युवाहरूको टाइम चाहिँ यहाँ सिङ्गल स्टुडेन्ट्सहरू टनाटन छन्, हाउस होल्डहरू टनाटन छन्, र त्यो काठमाडौँको प्रब्लमहरू त्यही हो, पानी हुँदैन, कहिले बिजुली हुँदैन होइन। यो सब कुराहरूको बावजुद त्यो अब लुगा धोएर बस्नुपर्ने जुन प्रब्लम छ त्यो प्रब्लम चाहिँ नहोस् भनेर मैले एप्सहरू बनाएको छु र आफ्नो एउटा प्लान्ट पनि मैले बनाएको छु। त्यसमा हामी घरमै गएर त्यो लिएर आएर धोइ पखाली गरेर आइरन बनाएर चट्ट स्मार्ट बनाएर हाम्रो युवाहरूलाई त्यो टाइम चाहिँ अझै प्रोडक्टिभ काममा युटिलाइज गर्नको लागि चाहिँ मैले सफा लुगा, लुगा धुने टन्टै खलास भन्ने कम्पनी खोलेको छु। र यस्तै गरी म मोटिभेसनल पार्टमा पनि एक्टिभ नै छु। मेरो एउटा टकोलोजी भन्ने आफ्नै एउटा प्रोजेक्ट छ जुनमा चाहिँ म साइन्स अफ स्पिकिङ चाहिँ अहिले प्रोपेगेट गरिरहेको छु युथहरूमा होइन। सो टकोलोजी र सफा लुगाबाट त म अहिले लागेकै छु।
हजुर।
अझै पनि म धेरै नै नेपालको लागि देनहरू चाहिँ मैले सकेसम्म म दिन्छु भन्ने कुरा त मेरो प्रमिस नै छ।
अलिकति अब हुन त प्रशंसा पनि आउँछ होइन, अब कमेन्ट पनि आउँछन् र त्यसको कमेन्टहरूलाई तपाईँले कतिको वाच गर्नुभएको छ, मैले अलिकति यहाँ सेयर गर्न खोजेँ। तपाईँले इङ्ग्लिसमा मात्रै भन्नुहुन्छ होइन, मेसेज दिनुहुन्छ। हाम्रो नेपालीहरू तपाईँलाई थाहा छ इङ्ग्लिसमा त्यति धेरै ग्रामीण एउटा रुरल एरियामा चाहिँ उहाँहरूले त इङ्ग्लिस बुझ्दैनन् र धेरैले बुझ्दैनन् पनि होइन। र तपाईँले नेपालीमा भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन आगामी दिनमा, या तपाईँले नेपालीमा पनि त्यस्तो भन्दै आउनु भएको छ र यो एपिसोडमा त्यति एउटा प्रायोरिटी दिनु नभएको हो कि के, अलिकति खुलाएर भनिदिनु न प्रणवजी।
एकदमै राम्रो प्रश्न हो र यो चाहिँ सोधिराखिने प्रश्न पनि हो म माथि होइन। यो हजुरले भने जस्तै नेपालीहरूलाई चाहिँ अलिकति इङ्ग्लिस बोल्न आउँदैन, यो ग्रामीण भेगको, यो चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज जान्दैनन् कि भने जस्तो चाहिँ हाम्रो यो माइन्डसेट चाहिँ धेरैमा छ होइन।
हजुर
र त्यो स्टेरियोटाइपलाई ब्रेक गर्नको लागि नै मैले चाहिँ जिउ ज्यान लगाएर मैले इङ्ग्लिस चाहिँ मैले सिकेको।
हजुर,
किनभने नेपालीले जे पनि गर्न सक्छ भन्ने अहिले त छ नि, हामीले सुनि पनि रहेको छौँ, नेपालीले चान्स पायो भने गर्छ भने जस्तो होइन।
यस यस, हो,
मैले सोचेँ म नेपाली मात्रै होइन, इङ्ग्लिस पनि सक्छु, म मैथिली पनि सक्छु। मैले मैथिली पनि अलिकति मिक्स गरेको थिएँ मेरो स्पिचमा। म सानोमा भन्नुपर्दाखेरि म मेरो सुरुमा बोली फुटेको भाषा संस्कृत हो, मेरो घरमा संस्कृतको इन्भाइरोमेन्ट छ। मैले फ्रेन्च सिकिरहेको छु। यो चाहिँ म इङ्ग्लिसमा मात्रै मेरो केन्द्रित चाहिँ होइन, तर मैले यसबाट के प्रुभ गर्न खोजेको, नेपालीमा पनि हो, अरू धेरै भाषामा पनि हो।
नेपालीमा पनि हो, नेपालीमा थोरै भन्न सकिन्छ यहाँनिर, थोरै नेपालीमा अलिकति विश्वस्त बनाउन सक्ने गरी दुई चार लाइनहरू।
मैले यत्रो बेर नेपालीमै बोलेको छु, हजुरले याद पनि गर्नुभयो होला होइन।
होइन होइन होइन, अलिकति अब त्यो जुन तरिकाले तपाईँ त्यहाँ प्रस्तुत गर्नुहुन्छ इनर्जी सहित के, यो त हामी अलिकति नर्मल तरिकाले कुरा गरिरहेको छौँ कन्भर्सेसन होइन, ठिक छ तपाईँ नेपालीमै बोलिरहनु भएको छ, तर जुन एउटा विषयवस्तुसहित प्रस्तुत गर्नुहुन्छ र त्यसलाई चाहिँ अलिकति कन्टेन्टसहित राखेर नेपालीमा चाहिँ गर्न सकिन्छ थोरै।
हजुर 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 हजुर
हजुर,
ठिकै छ, म एउटा इम्प्रम्प्टु गरिदिइहाल्छु।
ल
नेपालको वर्तमान अवस्थामा देशको आर्थिक हैसियत कमजोर देखिरहेको बेलामा नेपालीले के गर्ने त? 4.5 अर्बको भ्रष्टाचार देखिरहेको छ, जताततै मन्त्रीहरूले ठगेको भ्रष्टाचार गरेको समाचार सुन्न पाइरहेको छ। नेपालीले अब के गर्ने भन्ने यो प्रश्न हरेक युवाको मनमा अहिले जागिरहेको छ। र मेरो विचारमा, मेरो व्यक्तिगत सोचको आधारमा मैले भन्नुपर्दाखेरि चाहिँ नेपालमा नयाँ उद्यमीको जरुरत अहिले देखिएको छ। नयाँ उद्यमीले नयाँ सोच, नयाँ विचारका साथ विभिन्न स्टार्टअप्सहरू अहिले भित्राएका छन् र यही तरिकाले उनीहरूलाई हामीले एउटा योगदान दिएर अगाडि बढाउने हो भने नेपाल समृद्ध हुन्छ, यसमा कुनै शङ्कै छैन। धन्यवाद।
Thank you. यो एपिसोड कति बन्न पुग्यो भन्नुहोस् त, वेस्ट नेपालमा नेपालीमा छ नि त यो, अलि यो एपिसोड कति बन्न पुग्यो नेपालीमा?
हजुर,
अब जस्तो तपाईँको हजुर, जस्तो अब एपी1 टेलिभिजनमा जुन जति पनि भए प्रस्तुत सबै अङ्ग्रेजीमै छन् होइन,
यो कुन कुन एपिसोड भनौँ? हजुर,
यो कतिवटा एपिसोड त्यहाँ कम्प्लिट गर्नुभयो तपाईँले अङ्ग्रेजीमा?
ए अङ्ग्रेजीमा मैले 7वटा गरेँ होला।
यो आठौँ भयो होइन सर, नेपाली यसलाई प्लस गर्नु पऱ्यो नि अब
8औँ भयो भयो भयो।
आठौँ भयो। ल ओके, thank you. र अलिकति अब हामी यो जस्तो पछिल्लो समयमा कलेजेसहरू, युनिभर्सिटीहरूमा विभिन्न ठाउँमा छुट्टै मोटिभेसनल क्लास पनि राख्नुपर्छ, जसले विद्यार्थीहरूलाई अलिकति यसले चाहिँ उनीहरूको माइन्ड रिफ्रेस गरोस् र उनीहरूमा चाहिँ ओन्ली हाम्रो माइन्ड एउटा मेमोरी बेस्ड एजुकेसन भयो होइन, यसले चाहिँ खुल्ला रूपले ओपनली चाहिँ सोच्न बाध्य बनाउँछ। देशप्रति पनि केही, देशका खातिर पनि केही समय सदुपयोग गर्नुपर्छ र हामीमा एउटा किसिमको त्यस्तो छुट्टै एउटा नलेज जसले हामीलाई सबै समाज निर्माणका लागि सहयोग गरोस् भन्ने खालको पनि एउटा अभियान हुनुपर्दछ। त्यसमा तपाईँको कतिको ध्यान जान्छ प्रणवजी? तपाईँ एउटा एनर्जेटिक क्यालिबर युथ हुनुहुन्छ, तपाईँप्रति अहिले सबैको नोटिस छ।
यसमा पक्कै पनि मैले एउटा सानो एउटा आइडिया पनि निकालेको थिएँ, सोच भनौँ न एक किसिमको। के छ भने अहिले प्लस टूसम्म एसएलसीमा डिस्टिङसन लिएर आउने, प्लस टूमा साइन्स पढ्ने अथवा ए लेभल्स पढ्ने, त्यसपछि आइएल्स गर्ने, टोफेल गर्ने, अब्रोड जाने भन्ने चाहिँ यो त अहिले मूल धार नै भइसक्यो होइन।
हजुर हजुर, यस यस, हजुर, हो
यसलाई चाहिँ हामीले अलिकति डिफ्रेन्ट तरिकाबाट हेर्ने हो भने किन विदेश जान्छन् त नेपाली युवाहरू भनेर हेर्दाखेरि यहाँ त प्रब्लमै मात्रै छ, यहाँ त केही गर्नै सकिँदैन, कामै छैन भन्ने खालको एउटा माइन्डसेट छ होइन। यसलाई चाहिँ हामीले प्रब्लम्स are opportunities भन्ने माइन्डसेटले चाहिँ देखाएर यो प्रब्लम जस्तो धुलै धुलो छ काठमाडौँभरि भने एउटा क्लिनिङ कम्पनी खोल्नुहोस्, क्लिनिङ कम्पनी खोल्ने अपर्च्युनिटी आयो भने त फोहोरै थिएन भने त क्लिनिङ कम्पनी खोल्दैन थियो होइन। सो यसरी हामीले उनीहरूलाई मोटिभेट गर्न सक्ने हो, प्रब्लम्स भनेकै अपर्च्युनिटी हो, बाहिर जानै पर्दैन भन्ने तरिकाले अगाडि बढाउन सक्ने हो भने अवश्य पनि नेपाललाई एउटा ठुलो सहयोग त पुग्ने नै छ।
हजुर
र यो कुरा चाहिँ सानैदेखि बालबालिकाहरूलाई सिकाउन अत्यन्तै आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेको छौँ, हाम्रो निर्धारित समय पनि सकिन आँटिसकेको छ। प्रणवजी, जस्तो तपाईँ एउटा अहिले यो वर्तमान समयमा धेरै युवाको प्रेरणाको पात्रको रूपमा उभिनु भएको छ होइन, अबका दिनमा प्रणव काफ्लेलाई यदि युएसको अपर्च्युनिटी आयो, अस्ट्रेलियाको अपर्च्युनिटी आयो, फरेन कन्ट्री विभिन्न युनिभर्सिटीबाट तपाईँलाई ल प्रणवजी you have to come here भनेर तपाईँलाई त्यस्तो किसिमको कुनै अपर्च्युनिटी आयो भने तपाईँ नेपाल छाड्नुहुन्छ?
हजुर
अहिले अघि भन्नुभयो तपाईँले होइन हामी जस्तो नेपाल छोड्नुहुन्न भन्ने किसिमको अलि मैले सन्देश पाएँ, त्यही भएर तपाईँलाई मैले यो सोध्न खोजेँ, अलिक स्पष्ट पारिदिनु।
हजुर, यसमा चाहिँ मेरो एकदमै स्ट्रङ ओपिनियन छ होइन। म चाहिँ नेपाल छाडेर त्यसरी विदेशमै म काम गर्छु, विदेशमै पढ्छु भनेर म गइहाल्दिनँ, किनभने मैले भनिसकेँ मेरो दुईवटा स्टार्टअप त मैले नेपालमै खोलेको छु, नेपाललाई नै मैले अगाडि बढाउनुपर्छ, माथि उठाउनुपर्छ भनेर म नेपालमै एउटा सानो यङ अन्टरप्रेनरको रूपमा इस्टाब्लिस हुन खोज्दैछु भनेपछि पक्कै पनि मेरो बाहिर जाने प्लान त यो नजिकको भविष्यमा छैन होइन।
हजुर हजुर।
र पछि गएर नेपाललाई चिनाउनको लागि कतै जानु परेमा चाहिँ म अवश्य पनि जानेछु, तर त्यसरी देशै छाडेर देशलाई चाहिँ पिठ्यौँ फर्काएर जाने भन्ने पक्षमा चाहिँ म छैन।
प्रवासमा रहेका 70 लाख युवाहरूलाई कसरी तान्न सक्ने एउटा तपाईँसँग त्यस्तो अबको एउटा शक्ति बनाउने तयारीमा हुनुहुन्छ हुनुहुन्न? जस्तो कि तपाईँलाई थाहा छ नि युवाहरू तमाम बाहिर छन्, एयरपोर्टबाट दिनानुदिन बाहिर गइरहेछन् होइन, र यस्तो इनर्जेटिक युथहरू जो युनिभर्सिटी मै टप गरेका विभिन्न डिग्री होल्डर्सहरू सबै बाहिर आइरहँदा अलिकति चित्त दुख्दैन, म पनि जान पाए हुन्थ्यो या यिनीहरूलाई नेपालमै भित्र्याउन पाए, उहाँहरूलाई नेपालमै भित्र्याउन पाए हुन्थ्यो भन्ने किसिमको त्यस्तो इच्छा आकाङ्क्षा आउँछ कि आउँदैन प्रणवजी?
हजुर, यो बाहिर हाम्रा युवाहरू पलायन भइरहँदा चित्त अवश्य पनि दुख्छ। म जान पाइनँ भनेर होइन कि उहाँहरूलाई जानु पर्यो भनेर म उहाँलाई पनि ब्लेम गर्न चाहन्न।
हजुर
उहाँहरू जानुभएको कुरामा म बुझ्छु, किनभने छन् प्रब्लम्सहरू छन्, यसलाई सल्भ गर्न खोज्दाखेरि धेरै दुःख पाएको इक्जाम्पलहरू पनि छन्, गर्न खोजेकोले नपाएको इक्जाम्पलहरू पनि छन्। त्यसै त्यो म नेपाललाई अब केही पनि मेरो योगदान दिन्न भनेर भागेको पनि होइन। बेटर अपर्च्युनिटी छ, अभियसली आफ्नो लाइफलाई अपलिफ्ट गर्नको लागि उहाँहरू जानुहुन्छ।
हजुर
तर म आफूले पनि अलिकति यहीँ बसेर गरेका जुन उद्यमीहरू हुनुहुन्छ, यहीँ बसेर नेपाललाई बनाउन सकिन्छ है भनेर लागि पर्नु भएको जस्तो हाम्रो रवि लामिछानेजी हुनुहुन्छ, रमेश प्रसाईजी हुनुहुन्छ, उहाँहरूसँग मिलेर अलिकति नेपालको वातावरण अलिकति सरल सुमधुर बनाउन सक्ने हो भने उहाँहरूलाई मलाई लाग्दैन कि नेपाल छोडेर उहाँहरूलाई त्यहाँ बस्नु मन लागेको होला। मलाई लाग्छ उहाँहरूलाई नेपालै आउनु मन लागेको छ, यहाँको कलकल भएको चिसो पानी खान मन लागेकै छ, यहाँको सास फेर्न मन लागेकै छ भन्ने मलाई थाहा छ, त्यो फिलिङ हो। तैपनि यहाँका केही कष्टहरू छन्, ती कुरालाई हटाउन म यहीँ बसेकासँग त म अवश्य पनि कोलाबरेट गर्ने नै छु, उहाँहरूलाई पनि आउन म आह्वान गर्ने नै छु, अहिले पनि गर्छु। ओएस नेपालबाटै यहाँ आउँ, गरौँ, अलिकति सङ्घर्ष गर्नु पर्ला, तर देश भनेको आफ्नै हो, यहाँ गर्नै पर्छ, हामी गर्नेछौँ।
हजुर। दर्शक महानुभावहरू, तपाईँहरू ओएस नेपाल हेर्दै हुनुहुन्छ भने यो ओएस नेपालको विशेष लाइभ कार्यक्रम हो र हामीसँग पब्लिक स्पिकर सिजन 2 का फर्स्ट रनर अप प्रणव काफ्ले हुनुहुन्छ। उहाँसँगको यो विशेष लाइभ अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया पनि पठाउनु पर्ने हुन्छ। र म प्रणवजी, तपाईँले एकदम महत्त्वपूर्ण आफ्नो समय र त्यो समयलाई अलिकति छुट्याएर हाम्रो विशेष महत्त्वको कार्यक्रमलाई विशेष प्रायोरिटी दिएर यस एसबिजी I'm ready भन्नुभयो। म एकदम गर्वले छाती नै माथि पुगेको छ अब पक्कै पनि।
मलाई पनि ओएस नेपालबाट एसबिजीले मेसेज पठाउँदाखेरि तपाईँले यो first runner up position achieve गर्नुभयो, यहाँलाई चाहिँ म 5 लाख भ्युवर्सको अगाडि लगेर त्यहाँ तपाईँको केही क्षणहरू, तपाईँका केही सोच विचारहरू म ब्रोडकास्ट गर्न चाहन्छु।
हजुर, 50 लाख सर।
50 lakhs, 50 lakhs, I'm sorry, 50 lakhs भ्युवर्सहरू बिचमा मैले आफ्नो कुरा राख्न पाउँदा अवश्य पनि म गर्वान्वित भएको छु।
Yes
I want to thank SBG for giving me this wonderful opportunity. I hope I've done justice to this responsibility that you've given me. Thank you so much.
Yes. र विश्वभरबाट दर्शक महानुभावहरू तपाईँ ओएस नेपाल हेर्दै हुनुहुन्छ भने तपाईँको प्रतिक्रियाको पनि खाँचो पर्दछ। त्यसका लागि तपाईँले osnepal@gmail.com मा आफ्नो सिग्निफिकेन्ट त्यो कमेन्ट्सहरू या तपाईँका जति पनि विचारहरू छन् त्यो राख्न सक्नुहुनेछ। र हामीलाई विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि www.osnepal.com मा भिजिट गर्नुपर्ने हुन्छ। र ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने विश्वभर शाखा रहेको ओएस नेपाललाई अत्यधिक माया गर्नुभएको छ। र आजको विशेष एकदमै महत्त्वपूर्ण गेस्ट जो पब्लिक स्पिकर सिजन 2 का फर्स्ट रनर अप हुनुहुन्छ र प्रणव काफ्लेजी सँगको विशेष अन्तर्वार्ता हेरिदिनु भयो र सबैलाई धेरै धेरै धन्यवाद दिँदै म प्रणवजीलाई पनि पुनः धेरै धन्यवाद दिन चाहन्छु र हामी छुट्टिन पनि चाहन्छौँ। नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद।